संविधानको प्रारम्भिक मसौदामाथि जनताले दिएका सुझावका आधारमा संवाद समितिले तयार पारेको प्रतिवेदनमाथिको छलफलका क्रममा सभासदहरूले शीर्ष नेताहरूले जनप्रतिनिधिसँग सामान्य परामर्श समेत नगरेकोमा गम्भीर आपत्ति जनाएका हुन्। छलफलका क्रममा एकीकृत नेकपा माओवादी सभासद कृष्णबहादुर महराले मसौदा पुरै हेर्दा यसको समर्थन गरे पनि आलोचनात्मक समर्थन गर्नुपर्ने अवस्था आएको धारणा राख्नुभयो। समानुपातिक र समावेशी प्रतिनिधित्वको विषयमा अहिलेसम्म पछाडि पारिएका जाति, भाषा, लिङ्गको प्रतिनिधित्वमा कन्जुसाइ भएकोमा सच्याउनु पर्ने उहाँको सुझाव थियो।
अन्तिम मस्यौदा हुन पनि बाँकी छ। विशेष समिति अहिले पनि क्रियाशील छ, त्यसले यस विषयमा विशेष ध्यान दियोस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। राज्यको पुनर्संरचनामा, सङ्घीय संरचनामा हामीले देशव्यापी रूपमा विरोध सुनिरहेका छौँ, देखिरहेका छौँ। हिजोदेखि अहिलेसम्म पनि बन्दहरू चलिरहेका छन्, जुलुसहरू चलिरहेका छन्। यो वास्तवमा विवादरहित बन्न सकेन। हामीले वास्तवमा पहिचान र सामर्थ्यका सिद्धान्तका आधारमा हामीले प्रदेश विभाजन गर्ने भनेका थियौँ।
नेपाली कंग्रेसका सभासद हरिप्रसाद नेपालले जनताले दिएको अधिकांश सुझाव समावेश गरिए पनि मुख्य विवादित विषय संविधानमा धार्मिक स्वतन्त्रता लेख्न सुझाव दिनुभयो। साथै नेतृत्व विकासका लागि स्थानीय तहमा प्रमुख र उपप्रमुख मध्ये एक महिला हुनुपर्ने व्यवस्था गरिनुपर्ने उहाँको धारणा थियो।
यो हामी बनाइरहेको संविधानले भविष्यमा द्वन्द्व निम्त्याउला कि ननिम्त्याउला भन्ने सन्दर्भमा धर्मनिरपेक्ष लेखे पनि हिन्दू राष्ट्र लेखे पनि द्वन्द्वको चाहिँ बिउ त्यहाँ आइहाल्यो। कार्ल मार्क्सले जुनसुकै वस्तुमा विनाशको बिउ हुन्छ भन्नुभएको छ। द्वन्द्वको बिउ हामी नराखौँ, धार्मिक स्वतन्त्रता राखेर यसलाई चाहिँ अन्त गर्नुपर्दछ भनेर म विनम्रता निवेदन गर्न चाहन्छु।
नेकपा एमालेका सभासद कृष्णभक्त पोखरेलले मसौदामा छुटेको प्रधानमन्त्रीको सिफारिसमा मात्र राष्ट्रपतिले काम गर्ने व्यवस्था समावेश गर्नुपर्ने धारणा राख्नुभयो।
सम्मति भन्ने जो शब्द छ कुनै कोर्टमा टेस्ट हुन सक्दैन। संसद विघटनको सन्दर्भमा सम्मानित सर्वोच्च अदालतले त्यस विषयमा फैसला पनि गरेको छ, तर अहिले धारा 70 मा त्यही प्रबन्ध छ, त्यसलाई सुधार गर्न जरुरी छ कि सरकारको सिफारिसमा मात्रै भोलि राष्ट्रपतिले काम गर्न सकिने राखिएन भने गभर्नरको नियुक्ति, राजदूतको नियुक्ति जस्ता विषय भोलि विवादास्पद बन्न सक्छ। त्यो बारेमा अझ सुस्पष्ट धारणा राख्न जरुरी छ।
प्रतिवेदनमाथि छलफलमा भाग लिँदै थरवट तराई पार्टी नेपालका सभासद गोपाल दहितले संघीयताको सीमाङ्कनका विषयमा गम्भीर आपत्ति जनाउनुभयो। फोरम लोकतान्त्रिकका सभासद जितेन्द्र नारायण देवले तीन दलका नेताहरूले आफूहरूको प्रस्ताव अस्वीकार गरिरहेको प्रति आक्रोश पोख्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका सभासद दीपक बोहराले धर्मका विषयमा निर्णय लिन जनमत संग्रहमा जानुपर्ने धारणा राख्नुभयो। त्यस्तै नेकपा मालेका सभासद सीपी मन्यालले 3 देखि 5 प्रदेश नेपालको सन्दर्भमा उपयुक्त हुने सुझाव दिनुभयो। नेमक केपाका सभासद नारायणमान बिजुक्छेले नेपालको अवस्था हेर्दा 14 अञ्चल नै उपयुक्त प्रदेश हुने भन्दै त्यसलाई अधिकार र विकेन्द्रीकरण गर्नुपर्ने बताउनुभयो। राष्ट्रिय जनमोर्चाका सभासद चित्रबहादुर केसीले सीमाङ्कनमा भएका त्रुटि सच्याएर छिटो संविधान जारी गर्नुको विकल्प नभएको दोहोर्याउनुभयो। यसअघि जनभावना विपरीत शीर्ष दलका नेताहरूले प्रतिवेदनमा सहमति गरेको भन्दै राप्रपा नेपाल, संघीय समाजवादी फोरम नेपाल लगायतका मधेसवादी दलहरूले छलफल बहिष्कार गरेका थिए। संवाद समितिको प्रतिवेदनमाथि छलफल पश्चात संविधानको परिमार्जित विधेयक तयार गर्नका लागि मसौदा समितिमा पठाउने कार्यसूची रहेको छ।